आजको कार्यक्रममा सबैलाई स्वागत छ। हामीसित रहनु भएकोमा सबैलाई धन्यवाद। आजको हाम्रो कुराकानी साँच्चै नै हामीलाई भएको बोलाटमा केन्द्रित हुनेछ। इसाईहरूको निम्ति यो एक प्रकारको कार्य विवरण हो, तर तपाईँ आफ्नो विश्वासको यात्रामा कति सफल हुनुहुन्छ? आजको हाम्रो पाहुनाको विचार अनुसार अधिकांश मानिसहरू ख्रिस्ट अरूसित बाँड्न चाहँदैनन्, किनभने तिनीहरू आफै पनि इसाई हुनु भनेको के हो भन्ने बारे अन्यलमा छन्। उहाँले आज हाम्रो विश्वासको महत्व र सान्दर्भिकता अनि जीवित परमेश्वरको मद्दतबाट हाम्रो खाँचो कसरी पूरा हुन्छ भन्ने बारे बताउनुहुनेछ। तपाईँ पनि गवाह हुन सक्नुहुन्छ। उहाँ हुनुहुन्छ बेलायतबाट आउनुभएको जे.जोन।
मेरो विचारमा हामीले मानिसलाई जन्मदेखि मृत्युसम्म हौँ र हामी यसको वैकल्पिक व्यवहारबारे ध्यान दिने गर्छौँ। उहाँले भन्नुभयो यसलाई धर्म भनिन्छ। जे.जोनले सम्पूर्ण बेलायत र अन्य 30 राष्ट्रहरूमा भ्रमण गरिसक्नु भएको छ। उहाँले इसाई धर्मबारे प्रभावशाली शैलीमा अनि रोचक ढङ्गबाट विचारोत्तेजक रूपमा इसाई धर्मबारे सन्देश दिनुहुन्छ। उहाँले प्रत्येक वर्ष यस्ता सभाहरू, विश्वविद्यालयहरू र अन्य कार्यक्रमहरू मार्फत 3 लाख मानिसहरूलाई आफ्नो सन्देश पुर्याउनुहुन्छ। उहाँ विभिन्न 26 पुस्तकका लेखक हुनुहुन्छ र ती पुस्तकहरू 13वटा भाषामा उपलब्ध छ। उहाँ परिवारसँग बेलायतमा बस्नुहुन्छ। यदि हामीहरू छैनौँ भने तिनीहरू पनि हुने छैन।
जे.जोन, यहाँ आइदिनु भएकोमा धन्यवाद।
धन्यवाद जोयस,
तपाईँ बेलायतदेखि यहाँसम्म आइदिनु भयो, हामीलाई गर्व अनुभूति भइरहेको छ।
मलाई पनि त्यस्तै भइरहेको छ। धन्यवाद।
मलाई थाहा छ कि तपाईँ परमप्रभुको शक्तिशाली साक्षी हुनुहुन्छ। मैले पनि भित्री हृदयदेखि नै यो चाहिरहेको थिएँ कि कसरी गवाई गर्ने र यसबाट गर्न सकिने अरू कुराबारे एउटा कार्यक्रम चलाउँ। मेरो विचारमा हामीहरू कहिलेकाहीँ यो देखेर चकित हुने गर्छौँ कि मानिस किन केही गर्दैनन् र हामीले पनि तिनीहरूलाई किन सक्षम बनाउँदैनौँ। मेरो विचारमा अधिकांश मानिस सधैँ आफूलाई दोषी ठानिरहन्छन्, किनभने तिनीहरू गवाई दिने बारे सोच्छन् र आफूले यस्तो गर्न सक्छु भन्न ठान्छन्, तर तिनीहरू यसमा सहज हुन सक्दैनन् र तिनीहरू यो सब जान्दैनन्। र साँच्चै नै यो चाहन्छु कि गवाई दिने बारे आज र भोलि केही बताइदिनुहोस्।
तपाईँले मेरो मन पहिलेदेखि नै जितिसक्नु भएको छ। मेरो विचारमा अधिकांश मानिसहरूले येशूले उहाँका चेलाहरूलाई भन्नुभएको कुराहरूलाई मनन गर्दैनन्। तिमीहरूले देखेका कुरा अरूलाई नभन्नु। मेरो विचारमा धेरै इसाईहरू यो सोच्छन् कि गवाई भनेको तपाईँको गाडीको पछिल्तिर माछा झुन्ड्याउनु र येशूबारे बोलिरहनु हो, तर यो त्यति मात्रै होइन। मेरो विचारमा हामीले प्रायःजसो बाइबलको सन्देश सुन्ने गर्छौँ, तर हामी यसको प्रक्रिया बुझ्ने गर्दैनौँ। उदाहरणको लागि येशूले आफ्ना पछिल्लो चेलालाई एउटा कुरा निर्देशन गर्दै भन्नुभयो कि पहिले यरूशलेम जानु अघि यहुदा र त्यसपछि सामरी जानु र पृथ्वीको अन्त्यसम्म पुग्नु। तपाईँले यरूशलेममा हेर्नुभयो भने पहिलो चेलाले त्यहाँ भेटाउनेछ। त्यो त्यही ठाउँ हो जहाँ पत्रुसले येशूलाई सबैको अगाडि अस्वीकार गरे। क्रुसमा झुन्ड्याइँदा तिनीहरू कहाँ थिए? त्यहाँ यूहन्ना मात्र थिए। र त्यसैले येशू भन्नुहुन्छ, तिमीहरूले आफ्नो असफलतालाई आरम्भको बिन्दु बनाऊ सधैँ नै।
यो अद्भुत छ।
अहिले हाम्रो लागि यो कहाँ छ? मेरो विचारमा हाम्रो लागि यो छिमेकीसित छ, हामी काम गर्ने ठाउँहरूमा सहपाठीसित छ, यो त हाम्रो नातेदारमा अनि साथीहरूसित छ, अनि हो हाम्रै घरमा छ, तर सामाजिक रूपमा जागरुकहरूको घरमा मात्रै। र जोयस, हामीले त हाम्रा सम्बन्धहरूको जाललाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु पर्छ। मेरो विचारमा यो हामीले तिनीहरूप्रति करुण भाव राखेर अनि तिनीहरूका निम्ति प्रार्थना गर्दै थालनी गर्नुपर्छ। कतिपय इसाईहरू त प्रार्थनासम्म पनि गर्दैनन्।
ठिक हो।
ती मानिसहरूसित सम्पर्कमा आउन प्रार्थना गरौँ अनि सदृश्य र सस्वर तिनीहरूको जीवनमा उत्तम बीज छरौँ।
तपाईँले चिने जानेका मानिसहरूमध्ये कसको सम्बन्ध परमेश्वरसित छैन भन्ने कुराको सूची बनाउन सक्नुहुन्छ? तपाईँको सम्पर्कमा रहेको मरेपछि पनि तिनीहरू सबै नर्कमा जानेछन् वा स्वर्गमा होइन। र हामीले करुणा भाव राखेर भन्नुपर्छ कि म तिमीहरूको जीवनमा परमेश्वरले समुचित श्रमको मार्ग सृजना गरिदिनुहोस् भनी प्रार्थना गर्दछु। यदि त्यो म नै हो भने म प्रार्थना गर्दछु कि परमेश्वरले मलाई उहाँले चाहनुभएको बेलामा मैले मुख खोल्न सक्ने बनाइदिनुहोस्। तर मेरो विचारमा हामीले यो पनि सोच्नुपर्छ कि गवाई भनेको हामीले भने जस्तो मात्र होइन, यो त हामी कसरी बाँच्छौँ अनि यसको सन्देशलाई कसरी मानिस सामु राख्छौँ भन्ने कुरा हो।
हो, यो सही हो जोयस। बिजुली बत्तीले कुनै आवाज गर्दैन, तर यो देख्न सकिन्छ र त्यसैले हामी पनि यो संसारका लागि ज्योति सरह नै हौँ। तर प्रायः हाम्रो स्विच निभिएको हुन्छ कि कसो? हामीहरू यो संसारका लागि नुन हुन सक्नुपर्छ।
हो।
कहिलेकाहीँ हामी जे गर्छौँ, हाम्रो कस्तो आचरण रहन्छ भन्ने कुरा हाम्रो कर्ममा भर पर्दछ। एउटी एसियाली युवतीले बप्तिस्मा लिँदाका परीक्षाबारेको कुरा मैले सुनेको छु र तिनी भन्छन्, मेरो साथीले तिमी र म बीच सेतु बनाउनु भयो र येशू ख्रीष्ट त्यसबाट हिँड्नुभयो। मेरो विचारमा कुरा यही हो।
हो, त्यो ठिक हो,
हामीले यस्ता सेतुहरू बनाउने गर्छौँ किनभने हामीले बाँचेको जीवन यही हो र यही नै हामी इसाई हुनुको विज्ञापन हो। किनभने हामी इसाईहरू भनेको बाइबल हौँ, हामी बाइबल हौँ र यसै कारण सुसमाचार र कुसमाचार दुवै हामी नै हौँ।
त्यो एकदम ठिक हो।
र दुःख लाग्छ कि अक्सर हामी कुसमाचार हुने गर्छौँ।
हजुर,
हामी इसाईहरूको निम्ति नराम्रो विज्ञापन हौँ र यसै कारण हाम्रो बोलीको कुनै अर्थ लाग्दैन। हो, कुनै अर्थ लाग्दैन।
म के भन्ने गर्छु भने कसैले आफ्नो गाडीमा इसाई हुनुको चिन्हको रूपमा स्टिकर टाँसेर जिउनुपर्ने जीवन जिउँदैन भने त्यसले त्यो स्टिकर उप्काउनु बेस हुनेछ, किनभने यसले राम्रो भन्दा नराम्रो नै गर्नेछ, किनभने यो भनेको एक अर्काको अविश्वासीलाई यस्तो गर्ने मौका दिनु हो। इसाई भनेको पाखण्डीहरूको भिड मात्र हो, हामी त्यस्तो हुन चाहँदैनौँ। मेरो विचारमा कहिलेकाहीँ मानिसहरूले यो बुझ्नुपर्नेछ कि तपाईँले कुनै नातेदार वा साथीहरूले पनि ख्रिस्टको अगुवाईमा रहने चाहना गरे भने त्यो समयको लगानी नै हो।
त्यो पनि
हुन त मानिसलाई येशू ग्रहण गर्न हतार हुन्छ, तर कहिलेकाहीँ यस्तो नभइदिन सक्छ र कहिलेकाहीँ तपाईँले बोल्नु हुनासाथ तिनीहरूलाई त्यतातिर डोराउन सक्छौँ, किनभने तपाईँले त्यस प्रकारको सन्देश दिन खोज्नु भएको हुनेछ जुन तिनीहरूले बुझ्न सक्दैनन् र तिनीहरू जीवित रहन तयार पनि हुँदैनन्।
हो, हो, हो,
तर यदि तपाईँले यो सन्देशलाई देखाउन सक्नुभयो भने त्यो तिनीहरूले ग्रहण गर्न सक्नेछ। हामीले तिनीहरूलाई प्रेम गर्यौँ भने अनि दयालु भयौँ भने त्यसले तपाईँलाई आत्माको फल दिनेछ। तिनीहरूको असफलतामा धैर्यवान भयौँ, हामीले तिनीहरूलाई क्षमा गर्यौँ भने, तिनीहरूको खाँचो टाढिदियौँ भने, यदि तिनीहरूमा लगानी गर्यौँ भने अनि परमेश्वरले हामीलाई देखाउनु भएको जस्तो धैर्य तिनीहरूलाई देखाउन सक्यौँ भने मात्र तिनीहरूले जान्न चाहन्छन् कि हामीसित के छ, कसरी हामीले क्षमा दिन सक्छौँ, जबकि मैले नै तपाईँलाई राम्रो व्यवहार नगर्दा पनि तपाईँ मसित कसरी राम्रो व्यवहार गर्नुभयो।
पक्कै पनि
ठिकै छ, तपाईँले सेवा गरिरहनु भएको येशूबारे मलाई पनि केही भन्नुहोस्, किनभने मैले तपाईँको जीवनमा पनि धेरै फरक देखेकी छु।
हो, फरक।
मैले येशूबारे जानेको एउटा कुरा भनेको उहाँले मानिसहरूलाई सेवकाईमा ल्याउन मरिहत्ते गर्नुहुन्न।
यो त उहाँको दैनिक कार्यक्रम नै हो।
उहाँको दैनिक कार्यक्रम र उहाँले तिनीहरूलाई पनि प्रेम गर्नुहुन्छ र सन्देश दिनुहुन्छ अनि वास्तवमा सबैसित समान व्यवहार गर्नुहुन्छ।
हो, पक्कै पनि
उहाँ जस्तो थियो त्यस्तै हुनुहुन्थ्यो, तर उहाँ पापीहरू वेश्याहरूसित पनि आफ्नो चेलाहरूसित चाहिँ व्यवहार गर्नुहुन्थ्यो र त्यसैले तिनीहरूको हृदय खुला भयो र सत्य जान्ने चाहना गर्न थाले अनि तिनीहरूको जीवनमा उहाँको प्रभाव पर्न सक्यो।
हो, हो, सम्भवतः हो,
र मेरो विचारमा हामीले धेरै जसो मानिसहरूलाई बाइबलले हिर्काउने चाहना गर्छौँ, तर तिनीहरू अझै पनि यो सुन्न तयार छैनन् कि पहिला तिनीहरूले केही देख्न जरुरी छ।
हो, जरुरी छ।
यो त उनीहरूले देख्नै पर्छ।
यो अभियानमा जुटेकाहरू भनेको क्रुस झुन्ड्याउनु मात्र होइन, क्रुसबारे वास्तविकता जान्नु पनि हो। साँच्चै नै क्रुसबारे जान्नुभएको हो र येशूको क्षमाशीलताको अनुभव गर्नुभएको हो भने तपाईँले आफूभित्र उहाँको आत्माको अनुभूति गर्नुभएको छ। अनि प्रेरित पावलको वचन अनुसार येशूको प्रेमले तपाईँलाई बाध्य बनाइनेछ। यदि मेरो श्रीमती र म हाम्रा 3 सन्तानहरूसित जङ्गलमा गयौँ भने तिनीहरूलाई हामी केवल घुमफिर मात्र भन्नेछौँ, राम्ररी दिन बिताएर फर्कनेछौँ। हामी सब थोक पोको पार्न थाल्नेछौँ र त्यत्तिकैमा थाहा पाउनेछौँ कि हामीसित कान्छो छोरा मात्र छ र दुईवटा छोराहरू सिमिन र माइकल त कहाँ हराएछ। र मेरो श्रीमती र मैले जङ्गल पस्यौँ र तिनीहरूलाई खोज्यौँ अनि सल्लाह गऱ्यौँ र हामीले खोज्यौँ र सिमिनलाई भेट्यौँ र माइकललाई भेटाउन सकेनौँ र हामीले भन्यौँ कि केही छिन घर जाउँ, यस्तो कहीँ हुन सक्छ, हामीहरू माइकल नभेटुन्जेल खोज्छौँ, जिउँदो वा लास। र अब बाइबलमा लेखिएको वचन अनुसार जो हराएका छन् तिनीहरूलाई खोज्नु र बचाउनु पर्दछ। अब हाम्रो काम के त जोयस? मेरो विचारमा हाम्रो काम भनेको परमेश्वरको बगैँचामा गएर फलको जाँच गर्नु हो। हामी फलको जाँच गर्छौँ। यदि फल पाकेर टिप्न योग्य भयो भने टिप्नुहोस्, किनभने तपाईँले त्यो टिप्नु भएन भने त्यो पाकेको फलको दुई थोक हुने सम्भावना छ। एक, त्यो पाकेर भुइँमा पर्नेछ र कुहिनेछ वा यहोवाको गवाईले टिप्नेछ। तर यदि फल पाकेको छैन भने त्यो नटिप्नुहोस्, बरु त्यो नपाकुन्जेल धार्मिकताको लेपले चम्काउनुहोस्।
मेरो विचारमा हामीहरू अरूहरूको अगाडि दृढ भएर रहनुपर्छ।
त्यो त पर्छ।
मेरो विचारमा हाम्रो समाज भनेको अति अस्थिर र भावुक र सधैँ परिवर्तनीय छ र तपाईँले कसबाट के आशा गर्ने भन्ने कुरा कहिले भन्न सक्नुहुन्न। यो संसारमा भोकाएका मानिसहरूले भरेको छ र यहाँ मानिसहरू पाकिसकेको अवस्थामा छन् र चाहन्छन् कि कोही आएर तिनीहरूलाई टिपिदियोस्।
भोकाएको मान्छे
मलाई विश्वास छ कि यदि हामीले प्रार्थना गर्यौँ भने परमेश्वरबाट उपयोग गराउन चाहनुहुन्छ भने हामीले त्यो समय जान्नेछौँ। हामीले कहिले कुरा गर्ने जान्नेछौँ, हामीले कहिले देखाउने भन्ने जान्नेछौँ, कहिले धैर्य प्रदर्शन गर्ने जान्नेछौँ। मैले मानिसबाट चाहेको भनेको तिनीहरूले दोषी महसुस नगरून् भन्ने हो र अरूलाई त्यही उपदेश नदिउन्। मेरो विचारमा हामी नै सन्देशको नमुना बन्नुपर्छ र जति सक्छ छिटो त्यो कार्यान्वयन गराउन सक्नुपर्छ र यो नै समय हो भन्ने हामीले आफ्नो मुख खोल्नै तयार रहनुपर्छ र येशूको सुसमाचार सुनाउने साहस जुटाउनुपर्छ। बाइबलमा लेखेको छ कि तार्किक सुरक्षाको लागि तत्पर रहनुपर्छ र यसबारे हामी अझ बढी कुरा गर्नेछौँ, तर एकैछिनको विश्रामपछि।
हो, सधैँ तत्पर रहनुपर्छ।
के संयुक्त राज्य भनेको सुसमाचारले भरेको छ र त्यसमा हाम्रो विश्वासको लागि सानो ठाउँ पनि छैन? यसबारे मानिसले के धारणा व्यक्त गरेका छन् त्यो एकैछिनको विश्रामपछि हेर्नेछौँ। आज हामी तपाईँहरूलाई आफ्नो विश्वासलाई प्रभावशाली बनाउने उपाय बताउँदैछौँ। तपाईँहरूले यसको महत्त्व बुझ्न सक्नुहुनेछ। हामीले यसबारे सडकमा गएर केही मानिसहरूसित सोधेका थियौँ कि कसैले तपाईँसित यसो बाँड्नु भएको छ? प्रस्तुत छ यो प्रश्नको उत्तर जस्ताको तस्तै।
म एउटा प्रश्न सोध्छु, के तपाईसित कसैले येशू ख्रीष्ट र इसाई धर्मबारे केही भन्नुभएको छ?
हुन्छ, खै त्यस्तो लाग्दैन, मेरो दिमागमा त केही आएन, खै छैन जस्तो लाग्छ। यो आएको गवाही सुनेको थिएँ,
खै छैन जस्तो लाग्छ। मलाई यसबारे कसैले केही भनेको छैन। हो, केही दिन एकजना सन्त आउनुभएको थियो, केही दिन अगाडि। म अरू कुराहरू सम्झिन खोज्दैछु। मलाई थाहा त छैन कि मैले भेटेकाहरू इसाई नै हुन्, तर केही केही कुरा गरेकी छु।
जहाँसम्म लाग्छ त्यस्तो कोही आएकै छैन, अहिलेसम्म चाहिँ छैन।
के कसैले तपाईलाई इसाई बन्न प्रेरित गर्नुभएको छ? हो, धेरै पटक, तर अरू बेला पनि अवश्य भएको थियो। तिनीहरू सोध्थे, के तपाईँ इसाई हुनुहुन्छ? के परमेश्वरमा विश्वास गर्नुहुन्छ? के तपाईँलाई येशू परमप्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने विश्वास छ? छ नि, पक्कै छ। र मेरो जवाफ हुन्थ्यो, छ। छ, म इसाई नै हुँ। म यसै रूपमा हुर्केँ। म क्याथोलिक हुँ र क्याथोलिक स्कुलमा पढ्दथेँ र यी सब कुरा स्पष्ट छ, किनभने तपाईँलाई थाहा छ, इसाई हुनु भनेको नै एउटा सुखद कुरा हो। तपाईँलाई कस्तो लाग्छ? वास्तवमा कसैले मसित यसबारे केही कुरा गरेको छैन र म कहिले पनि मण्डली गएकी छुइनँ। हो, यो तपाईँ यहाँ उहाँको गवाहसहित घरमा हुनुहुन्छ भन्ने कुरामा भर पर्छ वा सडकमा हिँड्दै हुनुहुन्छ। म त नम्र भई तिनीहरूलाई धन्यवाद दिन्छु। त्यसो भए तपाईँ कहाँ कसैले गवाही दिन आउँदा तपाईँलाई राम्रो लागेको कुरा के हो र नराम्रो लागेको कुरा के हो बताइदिनुहुन्छ कि?
मलाई सम्झना छ कि म व्याकुल भएँ।
के तपाईँ कहाँ कोही आएर येशू र इसाई धर्मबारे केही भन्नुभएको छ? छ। तपाईँले यसबाट के पाउनुभयो? परिचयात्मक पुस्तिकाहरू। यसबारे मेरो विचार अलग्गै छ। मैले चाहिँ तिनले जस्तो सोचिन वा अरूले मलाई इसाई भनेर नभन्न सक्छ र त्यसैले म भन्दा तिनी उत्तम छिन् र म त्यसरी सोच्दिनँ। मेरो विचारमा हामीले परमेश्वरमा विश्वास गर्नु भनेकै महत्त्वपूर्ण कुरा हो। तपाईँ चाहे जुनसुकै मण्डलीमा जानुहोस् वा पास्टरसित भेट्नुहोस्, यो विश्वास गर्ने वा नगर्ने कुरा हो।
थाहा छ जे.जोन, यो देख्दा साँच्चै नै अचम्म लाग्छ कि यो राष्ट्र राज्य हो जहाँ येशूको सुसमाचार भरिएको छ।
हो,
त्यहाँ यस्ता धेरै मानिस छन् जहाँ कसैले येशूबारे केही भनेका छैनन्।
हो, यो वास्तवमा दुःख लाग्दो कुरा हो कि कसैले त्यस्तो गरेनन् र यो सहृदयतापूर्वक गरिनु पर्थ्यो, तर गरिएन। र हामीले यो हेर्नुपर्छ कि कतिजनाले केही ग्रहण गरेनन् र इसाई विश्वासभन्दा अरू कुनै कुराले बढी प्रभाव पारेको छ। र अहिले हाम्रो विश्वासबारे सञ्चार गर्न अहिले धेरै नै हतार भइसकेको छ।
म के भन्छु भने म यो नभनी बस्न पनि सक्दिनँ कि हामीले अपरिचितहरूसित येशूबारे कुरा गर्दैनौँ, किनभने यो महत्त्वपूर्ण पनि छ। तर मेरो विचारमा धेरै इसाईहरूले यो संसारमा गवाई दिए भने मानिसहरूले यसरी अपरिचितहरूसित कुरा गर्नु पर्दैन थियो र तिनीहरूले पनि यो कुरालाई लिएर आफूलाई असहज महसुस पनि गर्नुपर्ने थिएन जस्तो मलाई लाग्छ।
निश्चय नै, पक्कै पनि
हामीले हाम्रो संसारमा गवाई दिनुपर्छ, होइन र?
पर्छ। यो हाम्रो संसारमा मर्कुसको सुसमाचार येशूले एकजना मानिसको चङ्गाई गर्नुभएपछि त्यसले भने, म तपाईँसित रहन चाहन्छु येशू, म तपाईँसित रहन चाहन्छु। येशूले भन्नुभयो, होइन, घर जाऊ र आफ्नो परिवारलाई गएर भन कि परमेश्वरले तिमीलाई के गर्नुभयो। यो कुरा तिनीहरूलाई सविस्तार बताऊ। र अनि सत्य भनेको हामी हाम्रो यरूशलेमको सानो अंशमा पुगेर संसारमा पुग्न सक्छौँ र तपाईँको आशय नै यस्तो हुनु जरुरी छ। मेरो विचारमा हामी इसाईहरूका लागि राम्रो कुरा यो हो कि हामीले यस्तो आशय लिनुपर्छ। यदि तपाईँमा यस्तो आशय छैन भने एक हप्ता पनि महिना जस्तो लाग्नेछ र तपाईँले आफ्नो परिवार सहपाठीमा कुनै बीज नछरेको जान्नुहुनेछ।
तपाईँले भन्नुभयो कि तपाईँ कुनै अभिप्रायले अघि बढ्नको लागि तपाईँले नियमित रूपमा प्रार्थना गर्नुपर्नेछ कि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहोस् अनि परमेश्वरले तपाईँको निम्ति ढोका खोल्नुहुनेछ र तपाईँले भन्नुपर्ने कुरा बताउनुहुनेछ।
हो,
वास्तवमा केही भन्ने समय यही नै हो, तर यस्तो पनि समय आउँछ कि त्यति बेला हामीले लामो समय सुसमाचारको लागि उदाहरण बनिदिनुपर्छ। जे भए पनि मलाई लाग्छ कि हामीले जानेको कुराहरू अरूहरूको हातमा राखिदिनको लागि तयार हुनुपर्छ। हामी समाजमा रहँदा, किनमेलमा जाँदा, हामी किराना पसलमा जाँदा वा कुनै औषधि पसलमा जाँदा वा अरू कुनै पनि ठाउँमा कसैले हामीलाई पर्खिरहेका छन् भने हामीले भन्न सक्छौँ कि तिनीहरू दुखी छन् वा पीडित छन्, तपाईँलाई कस्तो छ, वास्तवमा मलाई यो दिन बिताउन गाह्रो भइरहेको छ वा अरू कुनै कुरा गर्न सक्छौँ।
हो, पक्कै।
र तपाईँले भन्नुपर्ने छ कि तपाईँलाई मद्दत गर्ने मान्छे मैले चिनेको छु, तर यो उचित स्थान होइन अनि उचित समय पनि होइन, अनि तिनीहरू काममा छन्, तिनीहरू समय अनुसार चल्छन्। हामीले गर्नुपर्ने एउटा कुरा भनेको तिनीहरूको हातमा कमसेकम एउटा सुसमाचार पुस्तक थमाइदिनुपर्छ। मलाई थाहा छ कि तपाईँले आफ्नो सेवकाईमा यस्ता धेरै पुस्तक पाउनु भएको छ र हामीले ती सब तिनीहरूलाई दिन सक्छौँ।
हो,
म आफ्नो गाडीमा सधैँ एउटा ब्याग लिएर हिँड्ने गर्छु ताकि खाँचो परेकालाई केही दिन सकूँ।
पक्कै।
म र मेरो श्रीमान सधैँ यस्तै गर्ने गर्छौँ।
हो,
हामी यस्तो पुस्तकले भरेको झोला गाडीमा राख्छौँ ताकि यस्तो अवस्था आइपऱ्यो भने हामीले यो भन्न नपरोस् कि ओहो मित्र तिनीहरूलाई दिन सक्ने केही ल्याएको भए।
हो,
यो त भन्न सजिलो छ। यो सानो पुस्तक म तपाईँलाई दिन चाहन्छु। मेरो पुस्तक किन्नेहरूलाई म भन्ने गर्छु कि तपाईँले यो पुस्तक आफ्नै साथीले लेखेको भन्न सक्नुहुन्छ।
हो,
त्यसैले तिनीहरू अलिक बेग्लै खालको प्रभाव पर्छ।
सत्य हो।
वा म यसो भन्ने गर्थेँ कि पुस्तक मैले लेखेको हुँ, म चाहन्छु तपाईँले लिइदिनुहोस्। पुस्तकबारे एउटा कुरा भनेको कसैले यो नफालिदियोस्, तिनीहरूलाई मन नपरे पनि कतै थाती राखिदिए हुन्छ।
होइन, हो,
र मानिसहरू अक्सर निराश हुने गर्छन् अनि तिनीहरू यो पुस्तक नै पढ्नुपर्ने गरी निराश भएका छैनन् भन्ने यस्तो दिन अवश्य आउनेछ।
हो, म यसमा सहमत छु जोयस। मेरो विचारमा हामीसँग हामीले उपयोग गर्न नसकेको धेरै सामग्रीहरू जस्तो कि पुस्तकहरू अनि पुस्तकहरू, के यो म तपाईँलाई दिन सक्छु? कसैले मलाई यसो भन्यो भने ओ म गवाही दिन सक्दिनँ भन्ने छु, माफ गर्नुहोस्, के तपाईँ यसो भन्न सक्नुहुन्छ कि के म यो तपाईँलाई दिन सक्छु?
हो,
र अक्सर गरेर मलाई यस्तो हुने गर्छ कि म त्यसैलाई दोहोऱ्याएर भन्थेँ, के म यो तपाईँलाई दिन सक्छु? यो खेलकुद सम्बन्धी सानो पुस्तिका हो, इसाई धर्मबारे व्याख्या गर्न खेलकुदको आधारमा लिएको छ। के म तपाईँलाई यसोबारेको यो पुस्तक दिन सक्छु? के अरू कुनै सरल पुस्तक छैन? मैले यो पुस्तक राष्ट्रपतिलाई दिएको छु, यासर आराफातलाई दिएको छु, ट्याक्सी चालकलाई दिएको छु, वेटरहरूलाई दिएको छु। के तपाईँलाई पनि दिन सक्छु? तिनीहरू यस्तो हुन्थे कि ओ अहिले अरू कसैलाई दिनुहोस्, मैले अरू कुनै बेला लिउँला। के मैले दिएको त्यो सानो पुस्तक तपाईँले पढ्नुभयो त? त्यसबारे तपाईँको के विचार छ? म के भन्छु भने जोयस, कि धार्मिक शिक्षाका यी बीजहरू भनेको ढोका खोले सरह हो।
हामीले गर्न सक्ने एउटा काम यही हो।
हो, एउटा बाटो
कोही कोही त सडकमा गएर अपरिचितहरूसित कुरा गर्न साहस गर्न सक्छन् र साँच्चै भन्यो भने धेरैले यस्तो गर्न सक्दैनन्। हामी अरूले के भन्लान् भन्नेतिर नै बढी केन्द्रित हुन्छौँ र हामी जिब्रो नै चलाउँदैनौँ र के भन्ने हो जान्दैनौँ र कहिलेकाहीँ समय पनि गलत रोज्न पुग्छौँ। मेरो विचारमा एउटा अपरिचितसित कुराकानी गर्न पनि विशेष अभिषेक प्राप्त हुनुपर्छ। तिनीहरूलाई ख्रिस्टबारे भन्ने र त्यसलाई त्यही ठाउँमा ख्रिस्टलाई कसरी ग्रहण गराउनुपर्छ, किनभने अधिकांश मानिसहरू यस्तो परिस्थितिमा असहज महसुस गर्छन्।
हो, हामीले बिउ छर्नुपर्छ।
तर हामीले बीज रोप्नुपर्छ। र मैले गरेको एउटा काम भनेको सार्वजनिक स्थलमा जाँदा परमेश्वरले खुल्ला रूपमा कुरा गर्न सक्नुपर्छ। र अर्को शब्दमा भन्यो भने कसैले मलाई भन्न सक्छ तपाईँलाई कस्तो छ, जवाब दिन्थे तपाईँलाई थाहा छ म परमेश्वरको प्रेममा छु, उहाँ मलाई प्रेम गर्नुहुन्छ र सकेसम्म प्रसन्न रहने गर्छु।
हो,
हामीले यी साना मसिना बिउहरू धेरै छर्ने उपायहरू छन्, त्यसैले बिउ छर्न नछोड्नुहोस्। फेरि एकपटक भन्छु कि मानिसहरूले यो पुस्तिका तपाईँको सेवकाईबाट मगाउन सक्नुहुन्छ, मेरो सेवकाईबाट मगाउन सक्नुहुन्छ वा इसाई पुस्तक पसलबाट प्राप्त गर्न सक्नुहुन्छ। जे भए पनि तिनीहरूले सामग्रीहरू खोजेमा हामी तयार हुनुपर्छ र हामीले यो सामग्री दिन सक्नुपर्छ र यो सोच्न छोड्नुपर्छ कि मेरो बचावट भएको छ, म ठिक छु, म स्वर्ग जाँदैछु।
पक्कै पनि। थाहा छ जोयस, येशूले सामरी महिलालाई इनारमा भेट हुँदा के भन्नुभयो? मलाई यो धेरै राम्रो कुराकानी जस्तो लाग्दछ, किनभने त्यहाँ ती महिला र येशू बीच थुप्रै बन्धनहरू थिए। ती सब नैतिक बन्धनहरू थिए। तिनीहरू व्यभिचारमा बाँचिएकी थिइन्। उहाँ उच्च पुजारी हुनुहुन्थ्यो। सामाजिक बन्धनहरू थिए। पुरुषले महिलालाई सार्वजनिक स्थानमा बोल्नु हुँदैन थियो। त्यहाँ रङ्गभेदको कुरा थियो। उहाँ यहुदी हुनुहुन्थ्यो, तिनी सामरी थिइन्। त्यहाँ चार प्रकारका बन्धनहरू थिए: नैतिक बन्देज, सामाजिक बन्देज, वर्णभेदको बन्देज र धार्मिक बन्देज। र मुख्य प्रश्न त के हो भने येशूले कसरी ती महिलासित सम्पर्क गर्नुभयो? यहाँनिर पहिलो उल्लेखनीय कुरा भनेको येशू कहीँ अन्तै जाँदै हुनुहुन्थ्यो। यसै क्रममा सामरीको गाउँ पस्नु परेको थियो। यहुदीहरू कहिल्यै सामरीको गाउँमा जाँदैन थिए, तिनीहरू त्यसको छेउछाउसम्म मात्र पुग्ने गर्थे। र येशूले गर्नुभएको पहिलो काम भनेको उहाँले लामो समयदेखिको परम्परा तोड्नुभयो। यहुदीहरू सामरीहरूको गाउँमा जाँदैन थियो भन्दैमा उहाँ पनि जानु हुँदैन भन्ने त थिएन। उहाँले त्यहीँ ती महिलालाई भेट्नुभयो। चार बन्देजहरू थिए। येशूले के गर्नुभयो त? उहाँले त्यससित सबैलाई चाहिने साझा विषयमा कुरा गर्नुभयो। त्यसलाई पानी चाहिएको थियो। उहाँले नैतिकताबारे कुरा गर्नु भएन। उहाँले त्यसको वर्णबारे कुरा गर्नु भएन। उहाँले धर्मको बारेमा कुरा गर्नु भएन। उहाँले त H2O पानीबारे कुरा गर्नुभयो। उहाँलाई पनि पानी चाहिएको थियो। उहाँले त्यो पानीलाई आत्मिक पानीमा परिणत गर्नुभयो। अनि मात्र उहाँले त्यसको हृदयमा भएको अप्ठ्यारोमा प्रकाश पार्नुभयो। अनि उहाँले केही आवश्यक कुरा दिनुभयो। त्यसले आफ्नो भाँडोमा भरिन्। तिनी दौडेर गाउँतिर गइन्, येशू आउनुभएको कुरा बताइन् र यसरी सामरीहरूको पुनर्जागरण भयो।
यो त राम्रो हो।
एउटाले गर्दा।
मलाई खुसी लागिरहेको छ। भोलि पनि तपाईँ साथै हुनुहुनेछ। तरै पनि अझै धेरै केही प्रश्नको उत्तर आउन बाँकी नै छ।
धन्यवाद जोयस।
अहिले म तपाईँहरूलाई हाम्रा केही सामग्रीहरूबारे बताउनेछु, किनभने हामी तपाईँको गवाईमा सहयोगी हुन चाहन्छौँ। यदि तपाईँ साँच्चै नै गवाई दिन चाहनुहुन्छ भने तपाईँले यसबारे जान्नको लागि अध्ययन गर्नुपर्नेछ र म तपाईँलाई यी सामग्रीहरूबाट लाभ लिन प्रोत्साहित गर्न चाहन्छु र मलाई विश्वास छ कि यसले तपाईँलाई गवाईको बाटोमा अघि बढ्न साँच्चै नै मद्दत गर्नेछ। मलाई विश्वास छ कि धेरै प्राणीहरू यो राज्यमा तपाईँको कारणले आउनेछन्। परमेश्वरले आशिष दिनुहुनेछ। कृपया कार्यक्रम हेर्दै गर्नुहोला।
जोयस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।